नमस्ते साथीहरू, नमस्ते नमस्ते सबैजना साथीलाई नमस्ते, welcome पनि छ मेरो यो युट्युब च्यानलमा। र हामीले विगतदेखि नै विभिन्न किसिमका इक्जामहरू सञ्चालन भए पश्चात मैले तपाईँहरूको लागि भनेर विभिन्न यो क्वेसनहरूको चाहिँ सल्भ गरेर एन्सर चाहिँ फेसबुक पेजमा पनि राख्ने गरेको छु र साथसाथै केही साथीहरूको चाहिँ आवश्यकता अनुसार मध्यनजर गरेर विभिन्न क्वेसनहरूको एन्सरहरू एक्सप्लेनेसन सहितको विषय पनि मैले राख्ने गरेको छु। र यही सन्दर्भमा आज मैले चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश मार्फत सञ्चालन भएको चाहिँ हाम्रो यो वैशाख 27 गते सञ्चालन भएको यो चौथो तहको कृषितर्फ चौथो तहको इक्जाम सञ्चालन भएको थियो र त्यो इक्जामको आज मैले चाहिँ यहाँहरूमा चाहिँ फिडब्याक राख्न गइरहेको छु। र केही साथीहरूमा अलिकति कन्फ्युजन पनि भएको हुँदाखेरि म थोरै त्यसलाई कन्फ्युजन पनि क्लियर गर्ने हिसाबले मैले आजको यो क्लास चाहिँ अगाडि बढाउँछु है त। अब यसमा चाहिँ हामी ढिला नगरिकन प्रश्नतर्फै जाउँ। जस्तै एक नम्बर प्रश्नमा बालीको क्रप कटिङ गरी उत्पादनको विवरण स्थानीय तहले प्रदेशलाई पठाउने गर्दछ, यस्तो तथ्याङ्क प्रदेशको लागि डट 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 हो भनिएको छ होइन। अब यो प्राथमिक तथ्याङ्क हो कि अपरिष्कृत तथ्याङ्क हो कि अथवा यो चाहिँ सहायक तथ्याङ्क हो कि बाली विवरण हो भन्ने कुरामा अलिकति कन्फ्युजन देखिन्छ है। सामान्यतया हामीले तथ्याङ्क कुरा गर्दाखेरि हेऱ्यो भने खास यो चाहिँ तपाईँको मोड अफ कलेक्सन है, मोड अफ कलेक्सनको आधारमा हेऱ्यो भने एउटा चाहिँ PRIMARY primary चाहिँ डेटा र चाहिँ सेकेन्डरी डाटा भन्छौँ होइन। यो सेन्सले हेऱ्यो भने अब हाम्रो स्थानीय तहले प्रदेश स्थानीय तहले चाहिँ यसको विवरण सङ्कलन गर्ने र प्रदेशलाई पठाउने भन्छ होइन। प्रदेशलाई पठाएर यो चाहिँ तथ्याङ्क चाहिँ यसलाई कुन मान्ने भनेको छ। त्यो सन्दर्भमा हेऱ्यो भने आफूले आफ्नो लागि अथवा अरू कसैलाई लगाएर आफ्नो लागि ल्याउँछ भने त्यो भनेको प्राइमेरी तथ्याङ्क होइन। त्यो हिसाबले हेऱ्यो भने हाम्रो चाहिँ यो प्राथमिक तथ्याङ्क भनेर मिल्न आउँछ। तर यहाँ हेऱ्यो भने बाली क्रप कटिङ गरी उत्पादनको विवरण स्थानीय तहले प्रदेशलाई पठाउने भनेको क्रप कटिङ गरेर त्यसको डेटा पठाउने भनेको त्यस्तो डेटालाई हामीले के भन्छौँ, र डाटा भन्छौँ कि अपरिष्कृत डाटा भन्छौँ होइन, अपरिष्कृत र डाटा। त्यसपछि प्रदेशले यसलाई चाहिँ PROCESSED process data, त्यसपछि यसले प्रदेशले यसलाई चाहिँ के गर्छ, डाटालाई प्रोसेस गर्छ। त्यो हिसाबले हेऱ्यो भने अपरिष्कृत तथ्याङ्क भन्न पनि सक्छौँ, किनभने सबै स्थानीय तहले पठाएपछि त्यो डाटाहरूलाई कम्पाइल गरेर त्यसको आधारमा समग्र चाहिँ जिल्लाको कति हो, प्रदेशको कति हो, कुनै पनि बालीको उत्पादक त्यसरी पत्ता लगाउनु पर्ने पनि हुनसक्छ होइन। हो त्यो सेन्सले हेऱ्यो भने यसलाई अपरिष्कृत तथ्याङ्क भनेर पनि यसले चाहिँ एन्सर यो पनि राखेको हुन सक्ने सम्भावना छ। र चाहिँ अर्को भनेको यो क्रप कटिङ भनेको फर्स्ट ह्यान्ड इन्फर्मेसन हो, यो चाहिँ प्रदेशले आफै पनि गर्न सक्छ अथवा प्रदेशले स्थानीय तहलाई मार्फत चाहिँ यसले लिन पनि सक्छ होइन। त्यो हिसाबले हेऱ्यो भने यो चाहिँ प्राथमिकता तथ्याङ्क भनेर पनि मिल्न जान सक्छ अथवा यसलाई चाहिँ कच्चा तथ्याङ्क हो, यसलाई चाहिँ प्रदेशले प्रशोधन गर्ने हो भन्ने हिसाबले सोधेर त्यो हिसाबले हेर्दाखेरि र डाटा र प्रोसेस डाटाको कुराहरू हेऱ्यो भने यो चाहिँ अपरिष्कृत तथ्याङ्क पनि भन्न सक्छ, किनभने यो चाहिँ फाइनल डेटा होइन क्रप कटिङको है। त्यो हिसाबले यसको कुरा यो पनि हुन सक्छ है। यसको कुरा मैले यहाँनिर भने अब धेरै साथीहरूले कसैले सहायक भनेर लगाउनु भएको छ, यो चाहिँ सहायक चाहिँ हुन सक्दैन है, किनभने यो चाहिँ प्राइमेरी नै हो, प्राइमेरी अथवा र डाटा मध्येमा एउटा हो। अब बढी मोर फोकस चाहिँ अब सङ्कलन गर्ने हिसाबले भने हुनाले मोर फङ्सन चाहिँ ए को अप्सन चाहिँ सही एन्सर हुन सक्छ है, मेरो विचारमा मैले त्यो कुरा भने मैले यहाँहरूलाई। अब दोस्रो प्रश्न हेरौँ, कृषि बाली बिमा कुन किसिमको बिमा भन्छौँ? बिमा भन्दाखेरि हामीले विशेष गरेर चाहिँ दुई किसिमको कुरा गर्छौँ हामीले, जीवन बिमा र निर्जीवन बिमा भन्छौँ। र यो कृषि अन्तर्गत गरिने बिमाहरू चाहिँ तपाईँको यो चाहिँ निर्जीवन बिमा अन्तर्गत पर्छ, जसमा चाहिँ हामीले बिमा गरेको पैसा चाहिँ हामीले के गर्छौँ, क्षति भएको अवस्थामा क्षतिपूर्ति पाउँछौँ र नभएको अवस्थामा हामीले के गर्छौँ, फिर्ता पाउँछौँ, के अरे फिर्ता पाइँदैन। त्यो टाइपको बिमा भनेको निर्जीवन बिमा हो। अब पुनर्बिमा रिइन्सुरेन्सको कुरा यो हुने कुरा भएन। फलफुल बिमा, बिरुवा बिमा भित्र चाहिँ अब यो कृषि बिमाभित्र फलफुल पनि पर्छ, कृषिभित्र चाहिँ अब अरू पशु पन्छीहरूलाई पनि समेटेको छ होइन। तर समग्र यसको टाइप्सको हेऱ्यो भने निर्जीवन बिमा पर्छ है, यो कुरा भयो। र यसै गरी कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा कृषि, वन र मत्स्य क्षेत्रको योगदान चालु आवधिक योजनाको अन्त्यसम्ममा होइन 85-86सम्म चाहिँ कतिसम्म पुर्याउने लक्ष्य राखिएको छ भनेको छ, 5.5, 6, 6.5 र 7 भनेको छ। यो ठ्याक्कै दोस्रो आवधिक योजनाकोबाट चाहिँ तपाईँहरूलाई क्वेसन सोधेको हो। अब यसमा चाहिँ 85-86सम्ममा है, यो 85-86सम्ममा यसको चाहिँ तपाईँको कृषि क्षेत्रको वार्षिक वृद्धि दर चाहिँ 6% पुर्याउने लक्ष्य भनेर ल्याएको छ। यसले चाहिँ यहाँबाट सोधेको, यसको राइट एन्सर यहाँनिर आउँछ।
र यसै गरी 4 नम्बरमा जाउँ हामी। जस्तै अर्ग्यानिक एग्रिकल्चरको सिद्धान्त भनेको कुन होइन भनेको छ। अब कुन होइन भन्दा हामीले चारवटा सिद्धान्त गर्छौँ, प्रिन्सिपल अफ हेल्थको कुरा, principle of ecology, principle fairness र प्रिन्सिपल अफ केयर भनेर है। यो चारवटा प्रिन्सिपल चाहिँ हो। यो डी नम्बरको प्रिन्सिपल सस्टेनेबल एग्रिकल्चर अथवा दिगो चाहिँ होइन भन्छ। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो, त्यो भएर यो चाहिँ होइन। प्रिन्सिपल अफ हेल्थ हो, इकोलोजी हो, फेयरनेस हो, केयर, यो चारवटा प्रिन्सिपल चाहिँ अर्ग्यानिक एग्रिकल्चरका प्रिन्सिपल हुन्। कतिवटा हुन्छन् भन्दा चारवटा हुन्छन्, यो पनि याद गर्नु होला, धेरैचोटि सोधेको प्रश्न हो यो। यसै गरी 5 नम्बर हेरौँ, बढी मूल्यको मसला बाली हाई भ्यालु स्पाइस क्रप कुन प्रदेशमा है, कुन प्रदेशमा बढी उत्पादन हुन्छ भन्छ। यो चाहिँ स्पाइस क्रपको हेऱ्यो भने हामीले सबैभन्दा बढी हुने भनेको कोशी प्रदेशमा, त्यसमा पनि अझ अलैँची अलि बढी हो। अहिले अर्को क्वेसन पनि छ यही सम्बन्धित, यो कुरा भयो। र यसै गरी 6 नम्बरको हेऱ्यो भने अगुवा कृषकको परिचालन कार्यविधि 2081 अनुसार अगुवा कृषकको न्यूनतम योग्यता मिल्ने न्यूनतम योग्यता कुन हो भनेको छ। यो अगुवा कृषकको भर्खर मात्र यो नाफा प्रोजेक्टलाई कार्यान्वयन गर्ने क्रममा यो अगुवा कृषक परिचालन कार्यविधि भनेर बनाइएको छ र त्यसमा हेऱ्यो भने अगुवा कृषक भनेर चाहिँ तपाईँको कम्तीमा पनि है, कम्तीमा पनि यो 2 रोपनी जमिनमा फलफुल खेती गरिरहेको भनेको छ। यो नाफा प्रोजेक्टले चाहिँ अगुवा कृषक परिचालन भन्ने कार्यविधि बनाएको छ, त्यो रिलेटेड हो। त्यो भावनाले कम्तीमा 2 रोपनी जमिनमा फलफुल खेती गरिरहेको कृषक हुनु पर्यो भनेर यो अप्सन चाहिँ मिल्छ। यो बाहेक अरू चाहिँ तपाईँको जस्तै साधारण लेखपढ गरेको हुन सक्ने, फलफुल बगैँचा नजिकै सिँचाइ स्रोत भएको हुनुपर्ने लगायतका, स्थानीय तहको स्थानीय बासिन्दा भएको हुनुपर्ने, तालिम लिएको हुनुपर्ने लगायत यस्ता विवरणहरू चाहिँ अगुवा कृषकको क्याटेगोरीमा चाहिँ राखेको छ है। यो चाहिँ नाफा परियोजना अन्तर्गतको कार्यक्रम सञ्चालन गर्न बनाएको लागि यो कार्यविधि है त। ल, अब यसै 7 नम्बर हेरौँ, तलका फलफुलहरूमध्ये कुन फल कोशी प्रदेशमा कम उपयुक्त है, कुन चाहिँ कम उपयुक्त मानेको छ भन्छ। अब कोशी प्रदेशमा किवीको पनि एकदमै राम्रो, इलामतिर किवीको एकदम राम्रो छ। त्यस गरी एभोकाडो धनकुटालाई अब एभोकाडो के चाहिँ एकदम फेमस मानिन्छ। अब तराईतिर आँपको कुरा भयो र कोशी प्रदेशमा नहुने भनेको स्याउ चाहिँ अलिकति त्यति धेरै उपयुक्त होइन है। स्याउ अलिकति हिमाली जिल्ला मनाङ, मुस्ताङ, गण्डकी भयो, कर्णाली लगायतका क्षेत्रमा स्याउ चाहिँ एकदमै राम्रो हो होइन, त्यहाँ चाहिँ होइन। र यसै गरी अब 8 नम्बरको प्रश्न हेरौँ। अब काठमाडौँ लोकल है, काठमाडौँ लोकल कुन लोकप्रिय तरकारी बालीको जात हो भन्छ। काठमाडौँ लोकल अथवा काठमाडौँ स्थानीय भन्छौँ। यो चाहिँ काउली बालीको चाहिँ स्थानीय जातको कुरा हो। यो नर्मल्ली 110 देखि 120 दिनको पाक्ने अवधि हुन्छ। यसलाई भन्न चाहिँ हामीले मध्यम बाली भन्छौँ। अब यो चाहिँ काउली एकदम मिठो, एकदम टेस्टीवाला चाहिँ हो है। अब यहाँनिर हेरौँ, बागबानी शब्द कुन भाषाबाट आएको हो। अब यसरी हेऱ्यो भने बागबानी भनेर हेऱ्यो भने त यो चाहिँ तपाईँको हिन्दी शब्द जस्तो बुझिन्छ होइन, तर खास यसले अन्तर्गत भन्न खोजेको चाहिँ यो बागबानी भन्ने जुन हर्टिकल्चर भन्छौँ, HORTI हर्टी CULTURE हो, यो हर्टिकल्चर भन्ने शब्द कहाँबाट आएको भन्दै भए अलिकति चाहिँ मोर कन्फ्युजन हुने थिएन भन्छु म चाहिँ, नत्र बागबानी शब्द त यो चाहिँ हिन्दी शब्द हो होइन, हिन्दी वर्ड हो होइन। खास अब यो चाहिँ हिन्दी पनि भन्न सकिन्छ, तर खास चाहिँ यसले सोध्न खोजेको कुरा है, यो अरू बेला पनि आइरहेको क्वेसन हो। त्यो भएर खास चाहिँ हर्टिकल्चर भनेर सोध्न खोजेको। जस्ता हर्टस भनेको के हो, गार्डन भन्छौँ, कल्चर भनेको कल्टिभेट भन्छौँ है। यो चाहिँ तपाईँको ल्याटिन भाषाबाट आएको शब्द है। यो हर्टिकल्चर भन्ने शब्द खास चाहिँ ल्याटिनबाट आएको हो। अब यहाँ बागवानी भन्यो भने खास चाहिँ हिन्दीतिर लाग्न पर्ने हो। अब धेरैजना अब यो चाहिँ खास हर्टिकल्चर भन्ने यो बागवानी, नेपालीमा बागवानी भन्छौँ, यो यसरी आएको भनेर भन्न चाहिँ मिल्छ भन्ने लाग्छ है मलाई है। तर नत्र चाहिँ यो पनि हुन सक्ने सम्भावना रहन्छ। अलिकति थोरै चाहिँ क्लियर क्वेसन राखेको छैन कि, एक दुईवटा क्वेसन त्यस्तै किसिमको राखेको छ यसमा है। अब यसरी 10 नम्बरमा हेरौँ, लहरे तरकारी बालीमा 3G cutting किन गरिन्छ? लहरे तरकारी बालीमा 3G cutting चाहिँ किन गर्ने भन्दाखेरि हाँगा बिगा बढाउनलाई हो कि, भाले फुल धेरै बनाउनलाई हो कि, पोथी फुल धेरै बनाउन हो कि, माथि कुनै पनि होइन भन्छ। र सामान्यतया 3G cutting भन्यो भने यसरी आएकोलाई चाहिँ हामीले के गर्छौँ, पहिलो पुस्तालाई यहाँनिर काट्छौँ, त्यसपछि यहाँबाट आउँछ, त्यसपछि यहाँनिर काट्छौँ र यसबाट आएकोलाई चाहिँ ग्रो गर्छौँ। यस्तोलाई हामीले फर्स्ट जेनेरेसन, त्यसपछि आएर सेकेन्ड 2G generation र त्यसपछि 3G भन्छौँ। यो 3G गर्नुको मेन उद्देश्य भनेको बोटहरूमा पोथी फुललाई चाहिँ धेरै बनाउनको लागि है। भाले फुल बढी लागिरहेको हुन्छ प्रायः जसो हाम्रो काँक्रा, करेला होइन लगायतमा हामीले यदि पोथी फुलको रेसियो चाहिँ बढाउनु पऱ्यो भने हामीले यो 3G cutting गर्छौँ। यो कुरा भयो है। First generation, second generation, third generation भन्छ। यो थर्ड जेनेरेसनबाट हामीले के गर्ने, यहाँबाट फुलहरू लगाउने है। त्यसरी यो कुरा चाहिँ सीको यसको चाहिँ राइट एन्सर है। अब यसै गरी उच्च पहाडी क्षेत्रलाई सिफारिस गरेको आलुको जात कुन हो भन्दाखेरि खुमल रातो, जनकदेव, खुमल उपहार, कार्डिनल हुन्छ। अब यहाँ चाहिँ खुमल रातो र खुमल उपहार त्यति समस्या छैन। अब कार्डिनललाई 1100देखि चाहिँ 4000 मिटरसम्म पनि भनिदिएको छ। अब यो पनि उच्च पहाड नै हो।
तर स्पेसल्ली योभन्दा अलिकति बढी चाहिँ यो मध्यदेखि उच्च जनकदेव भने हुनाले यसले जनकदेवलाई नै सोधेको होला भन्ने हिसाबले हामीले चाहिँ यो बीको अप्सन लाउन सक्छौँ। नत्र कार्डिनल पनि फेरि तपाईँको 100देखि 4000 मिटरसम्मकै हाइटमा चाहिँ लाउन सकिन्छ भनेर सिफारिस गरेको छ। यहाँ यो हेर्नु भए पनि हुन्छ। जस्तै यहाँ हेर्नुभयो भने जस्तै जनकदेवलाई हामीले मध्य तथा उच्च पहाडी क्षेत्रमा भन्छौँ होइन। अब खुमल रातोको कुरा चाहिँ तराई भित्री मधेस खोचहरूको कुरा भयो होइन। खुमल उपहार चाहिँ तराई मध्य पहाडको कुरा भयो। अब यहाँ कार्डिनल पञ्जीकरणमा त हेर्नुभयो भने तराईदेखि पहाडसम्म भनेको छौँ, 100देखि 4000 मिटरको हाइटसम्म भनेको छौँ। 4000 मिटर भने त उच्च पहाड पनि हो होइन। अब नेपालकै सबभन्दा बढी हाइटमा हुने भनेको 4400 मिटरमा हो होइन। त्यो भयो भने उच्च पहाडसम्मै हुनसक्छ, तर मोर कन्सियस चाहिँ यो जनकदेवलाई सोध्न खोजेको भन्ने चाहिँ लाग्छ है मलाई, मेरो आफ्नो कुरा, पर्सनल कुरा मैले भने। अब जस्तै यहाँ 12 नम्बर कि यो चाहिँ एकदमै तपाईँको अब एन्सर हो पनि होइन पनि जस्तो टाइपको कि, अब एन्सर कसरी हो भन्ने कुरामा यसलाई चाहिँ तपाईँको अप्सनहरू रिजेक्ट गर्दै जाँदाखेरि मिल्ने अप्सनको कुरामा हामीले बुझ्न सक्छौँ। जस्तै खुमल 2 के को जात हो भन्दा सुन्तलामा पनि यस्तो खुमल 2 जात भन्ने छैन, कागतीमा पनि छैन, चियामा पनि छैन। हो त्यो सन्दर्भले चाहिँ गोलबेडा भन्न सक्ने अवस्था हो होइन। तर खास चाहिँ अब खुमल गोलबेडा 2 भने भए अलि सहज हुन्थ्यो, नत्र ठ्याक्कै खुमल 2 भन्यो भने तपाईँहरूले हेर्नुभयो भने ठ्याक्कै खुमल 2 भनेको चाहिँ तपाईँको धानको जात है। जस्तै यहाँ खुमल 2 भन्नु भने खास चाहिँ यो धानको जात हो है, ठ्याक्कै खुमल यही 2 भनेर है धानको जात हो। नत्र चाहिँ तपाईँको अब खुमल गोलबेडा हाइब्रिड 2 भने भए चाहिँ अलिकति टमाटरको हो भन्न सकिन्थ्यो। सायद यो क्वेसन बनाउने बेलामा अथवा केही मिस्टेक भएको कि जस्तो लाग्छ, तर यहाँ चाहिँ अब अप्सनहरू हटाउँदै जाने क्रममा चाहिँ यो अप्सन चाहिँ उपयुक्त अप्सन हो भन्न चाहिँ सकिन्छ है। ल, अब तलका मध्ये कुन फलफुलमा सबैभन्दा बढी काटछाँट गर्नुपर्दछ भने यो चाहिँ योभन्दा अगाडि पनि एकचोटि आएको क्वेसन थियो। अब सबभन्दा बढी गर्नुपर्ने हामीले चाहिँ विशेष गरेर चाहिँ अब स्याउमा पनि गर्नुपर्छ, ओखरमा अलिक कम गर्छौँ, आँपमा अलिक कमै गर्छौँ र स्याउ र किबीमा अलिक बढेर गर्छ। त्यो मध्येमा चाहिँ हेभी प्रुनिङ गर्ने भनेको, हेभी काटछाँट गर्ने भनेको हामीले किबीमा है, स्याउमा भन्दा पनि किबीमा अझ बढी गर्नुपर्छ र स्याउमा पनि गरिन्छ फेरि है। र दुईटामा कम बढी भन्दाखेरि चाहिँ किबीमा अलिक बढी गरिन्छ भन्ने डेटाहरूले चाहिँ त्यो कुरा भन्छ है। ल, यसै गरी 14 हेरौँ, नेपालका अन्य प्रदेशको तुलनामा कोशी प्रदेशमा बढी उत्पादन हुने मसला बाली कुन हो भन्छौँ। अब कोशी प्रदेशमा मात्रै नभएर, नेपालमा मात्रै नभएर विश्वमै चाहिँ अलैँचीको चाहिँ हाम्रो नेपाल चाहिँ विश्वमा अलैँचीको 1 नम्बर, त्यो मध्ये कोशी प्रदेश चाहिँ अलैँचीको लागि चाहिँ 1 नम्बर भन्छौँ यो कुरा है। अब हाम्रो चाहिँ प्रसारबाट सोधेको छ क्वेसनहरू, नायब प्राविधिक सहायक अथवा जेटिएको प्रमुख भूमिका के हो भन्छ। जेटीको प्रमुख भूमिका भनेको उपयुक्त प्रविधिको प्रसार, उपयुक्त प्रविधिको विकास, फिल्ड अनुगमन र उपयुक्त प्रविधि अनुसन्धान भन्छ। अब अनुसन्धान र प्रविधि विकास हान्ने कुरा भएन, फिल्ड अनुगमन पनि हो हुन चाहिँ, तर प्रमुख भन्यो भने हाम्रो प्रविधि प्रसारको कुरा चाहिँ प्रमुख हुन्छ। त्यसैले अप्सन ए यसको चाहिँ राइट एन्सर। यसै गरी खाद्य पदार्थ स्वच्छता सम्बन्धी अन्तर्राष्ट्रिय संस्था कुन हो भन्छ, कोडेक्स एलिमेन्टरस भनेर चाहिँ तपाईँको सिलेबसमा पनि राखेको छ, यो अगाडिचोटि सोधेको क्वेसन पनि हो। यो चाहिँ खाद्य स्वच्छता सम्बन्धी कुराहरू हेर्ने चाहिँ कोडेक्सले है। ल, अब अर्को कृषि प्रसारको कुन पद्धतिमा एडल्ट लर्निङ है, कुन पद्धतिमा एडल्ट लर्निङको सिद्धान्त अवलम्बन गरेको हुन्छ भन्छ। एडल्ट लर्निङको चाहिँ बढी हामीले गर्ने भनेको फार्मर फिल्ड स्कुलमा, गर्न त अरूमा पनि गरिन्छ होइन, तर स्पेसल्ली फार्मर फिल्ड स्कुलमा गरेर सिक्ने भन्छौँ, गरेर सिक्ने सिद्धान्त भन्छौँ। यो सिद्धान्त चाहिँ बढी प्र्याक्टिकली त्यहाँ युज हुन्छ र यो चाहिँ एकदम one of the best method of चाहिँ एडल्ट लर्निङ भन्छौँ यो कुरा है। अब 18 को हेरौँ, तलका मध्ये सिकाइको उपयुक्त तरिका कुन हो? सिकाइको उपयुक्त तरिका पढेर कति सुनिन्छ, देखेर कति सुनिन्छ, सुनेर कति जानिन्छ र गरेर भन्दाखेरि सबैभन्दा उपयुक्त भनेको आफै आफै नमरी स्वर्ग देख्न पाइन्न भन्छ नि नेपाली उखान हो, त्यही कुरा सम्झिनु पर्यो। गरेर नै अलि बढी सिकाइ हुन्छ, अलि राम्रो हुन्छ। जस्तै इक्जाममा तपाईँ जानुभयो, फेल हुनुभयो अथवा जाने क्वेसन पनि बिगारेर आउनुभयो भने अर्कोचोटि त्यो क्वेसन बिग्रिँदैन, किनभने त्यो प्र्याक्टिकल्ली अनुभव गर्नुभयो नि त्यो कुरा चाहिँ रहिरहेको छ भन्छ। त्यो सन्दर्भको क्वेसन हो यो। र यसै गरी 19मा जाउँ, कृषक तालिमबाट कृषकको डट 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 हुने अपेक्षा गरेको हुन्छ भन्छ। कृषक तालिमबाट अथवा कृषि प्रसारले के या से तिनवटा कुराको चेन्ज गर्छ भन्छौँ हामीले प्रायः जसो। चेन्ज इन नलेज, ज्ञानमा वृद्धिको कुरा, सिपमा वृद्धि, यही चेन्ज इन स्किल र चेन्ज इन एटिच्युड भन्छौँ। यो माथिका सबै तिनटै कुरा कृषकको तालिमबाट तिनटै कुराको चाहिँ परिवर्तन हुने अपेक्षा राख्छौँ यो कुरा है। अथवा कृषि प्रसारले भन्यो भने पनि यही तिनवटा कुरा हुन्छ है। ल, 20 नम्बरको हेरौँ, तलको मध्ये कृषि प्रसारको कुन तरिकामा धेरै किसानलाई समेट्न सकिन्छ है, कुन तरिकामा धेरै किसानलाई समेट्न सकिन्छ भन्ने सन्दर्भ हेर्ने, जस्तै तरिका प्रदर्शन पनि हामीले ग्रुपमा बढीमा 20 देखि 25 जना कृषकलाई राखेर गर्ने कुरा हुन्छ होइन। नतिजा प्रदर्शन पनि हामीले 20 देखि 25 जना कृषकलाई राखेर गर्छौँ। समूह छलफल पनि 20 देखि 25 जना भन्छौँ र कहिलेकाहीँ हामीले 10 देखि 12 भन्छौँ, दुईटा कन्डिसनमा भन्ने गरेको छु मैले। यो कुरा भयो भने कृषक पाठशाला चाहिँ हामीले 25 देखि 30 है, प्रिन्सिपली 25 देखि 3 भन्छौँ। त्यो भावनाले यो चाहिँ कृषक पाठशालामा अलि बढी कृषक चाहिँ समेट्न सकिन्छ भनेर चाहिँ भन्न सकियो है। अब धानको उत्पादन बढाउन तलका मध्ये कुन तत्त्वको मुख्य भूमिका हुन्छ भने धानको उत्पादन बढाउन नाइट्रोजन, फस्फोरस, पोटासियम र क्याल्सियम भन्यो भने जस्तै नाइट्रोजनको काम चाहिँ क्लोरोफिल CHRO, यो चाहिँ क्लोरोफिल बढाउने कुरा भयो। फस्फोरसले चाहिँ तपाईँको रुटहरू डेभलपमेन्ट गर्ने, अलि स्ट्रङ बनाउने, पोटासियमले चाहिँ यसले ब्यालेन्स गर्ने, न्युट्रिएन्ट अपटेक गर्ने हो भने क्याल्सियमले चाहिँ सेल डिभिजन, सेल डेभलपमेन्टको काम गर्ने हो होइन। र हामीले रिकमेन्डेड डोज पनि हेऱ्यौँ भने एनपिके हेऱ्यौँ भने सबभन्दा बढी के गरिरहन्छ, नाइट्रोजनै गरिरहेको हुन्छ होइन। र यसले चाहिँ भेजिटेटिभ ग्रोथ बनाउँछ है, भेजिटेटिभ ग्रोथ बनाउँछ। भेजिटेटिभ ग्रोथले के गर्छ भन्दाखेरि फुड प्रोडक्सन गर्ने है, प्रोडक्सन गर्ने, त्यसरी रिजर्भ मेटल चाहिँ बनाउने काम गर्छ। त्यो भावनाले चाहिँ नाइट्रोजनको भूमिका है फुड प्रोडक्सनमा अलि बढी चाहिँ तपाईँ नाइट्रोजनको भूमिका हुन्छ। त्यो भएर हामीले रिकमेन्ड डोजमा पनि नाइट्रोजनलाई अलि बढी नै हामीले रिकमेन्ड गरिरहेको हुन्छौँ है। ल, अब यो 22 नम्बर क्वेसन आउट क्वेसन जस्तो धेरैचोटि भनिरहेको क्वेसन पनि हो। मकैको मूल बिउ उत्पादनको लागि फिल्डमा न्यूनतम पृथक दूरी कति हुन्छ भनेर चाहिँ हामीले भन्छौँ। मूल बिउ फाउन्डेसन सिडको लागि चाहिँ हामीले 300 मिटर है र चाहिँ सर्टिफाइड सिडको लागि चाहिँ 200 मिटर भन्छौँ। यो चाहिँ मकैको यो कुरा भयो। जस्तै शिशिर कुन बालीको सिफारिस जात हो भन्दा शिशिर, शिखर, सिमल होइन लगायतको चिजहरू हुन्छ। यो भनेको चाहिँ हाम्रो मसुरो बालीको जात है। ल, यसै गरी 24मा हेरौँ, बिउ उत्पादन गर्दा है तलका बालीहरूमध्ये कुन बालीमा पृथकता दूरी बढी राख्नुपर्छ, आइसोलेसन डिस्टेन्स कति राख्नुपर्छ? जस्तै धान बालीमा कति राख्नुपर्छ हामीले 3, गहुँ बालीमा कति 3 मिटरको कुरा। यदि चाहिँ कालो पोकी देखिएको छ भने 150 मिटरको कुरा राख्नु पर्यो। मकैमा अब हामीले 300को कुरा र 200को कुरा गर्छौँ र कोदोमा 5 मिटरको कुरा गर्छौँ होइन। त्यो भावनाले बढी पृथक आइसोलेसन दूरी राख्ने भनेको मकैमा है। ल, सुनौलो सुगन्धा कुन बालीको जात हो? सुनौलो सुगन्धा तपाईँले हेरिरहनु भएको छ, यो चाहिँ धान बालीको जात है। सुनौलो सुगन्धा यहाँ पनि हेर्नुभयो भने मैले यहाँ पनि सायद यहाँ राखिदिएको छु होला। ओके, सुनौलो सुगन्धा यो चाहिँ कुमल 8 घैया पोखरेल जेठुबुढासँगै छ। यो सुनौलो सुगन्धा धानको जात हो, 151 दिन पाक्ने, 3.8 metre, 8 metric ton per hectare र तराई र मधेसको लागि यो चाहिँ सिफारिस जात हो। सुनौलो सुगन्धा चाहिँ एकदम सुगन्धित है, एरोमेटिक राइस भन्छ हामीले यसलाई चाहिँ, AROMATIC aromatic rice भन्छौँ यो कुरा। अब सिन्दुरे रस्ट है, सिन्दुरे रस्ट कुन बालीको प्रमुख रोग हो भन्छौँ। रस्ट भन्दा बित्तिकै हुन त अरूमा पनि हुन्छ, तर अलिक बढी चाहिँ गहुँमा है। गहुँमा 3 किसिमको रस्ट भन्छौँ हामीले, ब्राउन रस्ट भन्छौँ, ब्ल्याक रस्ट भन्छौँ होइन, अब येल्लो रस्ट भन्छौँ होइन। येल्लो रस्ट भन्यो भने पक्सिना ग्रामिस स्टिरिफर्मिसको मध्य पहाडमा है। ब्राउन रस्ट चाहिँ तपाईँको तराईतिर अलिक बढी देखिने होइन, खैरो सिन्दुरे भन्छौँ। अब ब्ल्याक रस्ट अब कालो पोके चाहिँ अब यो चाहिँ एकदम ठुलो रूपमा आइरहेको छ, यो चाहिँ ब्ल्याक रस्ट है अथवा अरेन्ज कलर रस्ट पनि भन्छौँ यो कुरा है त। र अहिले विश्वमा चाहिँ तपाईँको यो चाहिँ एकदम च्यालेन्ज रूपमा पनि आइरहेछ है यो ब्ल्याकको कुरा चाहिँ। ओके, अब किरालाई कति भागमा विभाजन गरिएको छ भन्छ। अब किरालाई अब खास अब किरालाई मात्रै डिभिजन गर्यो भने त किराको हेड है, थोर्याक्स र चाहिँ एब्डोमेन गरेर चाहिँ 3 भागको कुरा गर्छौँ होइन। अब किरालाई चाहिँ तपाईँको एसेन्सियल र नन एसेन्सियल भन्यो भने दुई किसिमले पनि गर्न सकिन्छ। किराको भागलाई चाहिँ भन्यो भने चाहिँ तपाईँको 3 भागले होइन भनेर चाहिँ गर्न सकिन्छ। अब यसमा चाहिँ अब यसले ठ्याक्कै के बेसिस भनेर नभने हुनाले, के को आधारमा भनेर नभए हुनाले अब बेसिकली चाहिँ यो आधार भनेको हो कि भन्ने चाहिँ लाग्छ। त्यो भावनाले हामीले यो उसको कुरा गर्छौँ है, हेड थोर्याक्स र एब्डोमेनको कुरा गर्छौँ, यो 3 भागको कुरा। नत्र चाहिँ अब बेनिफिसियल नन बेनिफिसियल भने दुई भागले पनि हामीले विभाजन गर्न सक्छौँ, क्लासिफिकेसन गर्न सक्छौँ। तर यसको के को बेसिस भन्ने कुरा चाहिँ हुनुपर्थ्यो, यो चाहिँ छैन है। यहाँ थोरै अलिकति क्वेसन चाहिँ अलिकति नमिलेको जस्तो नै लाग्छ मलाई चाहिँ। 28मा हेरौँ, ट्राइकोडर्मा तलका मध्ये के नियन्त्रणको लागि प्रयोग गरिन्छ? ट्राइकोडर्मा भन्यो भने बेसिकल्ली चाहिँ माटोभित्र रहने ढुसीनाशक है, ढुसीनाशक पनि भन्छौँ। तपाईँले यसको चाहिँ कृषि डायरीमा पनि यसो हेर्नुभयो भने ट्राइकोडर्मा भिरिडी अथवा हजारेनियम भन्छ। यो चाहिँ ढुसी जन्ने रोग चाहिँ विशेष गरी माटोमा रहनेको लागि चाहिँ हामीले यो चाहिँ रिकमेन्ड चाहिँ गरिरहेको हुन्छौँ है। ओके, अब धान बालीको सेतो बाल अथवा व्हाइट हेड कुन किराको प्रकोपबाट भन्छौँ। अब धान बालीको व्हाइट हेड र ब्ल्याक हेड भनेर चाहिँ दुईटा कुरा पढ्छौँ है। एउटा चाहिँ तपाईँको WHIT white HEAD हेडको कुरा होइन, अर्को चाहिँ DEAD dead HEART dead heart भन्छौँ। यो चाहिँ विशेष गरेर धानको गवारो है, सिर्फोपोका इन्सेक्टुलास भन्छौँ हामी। धानको यो गवारोले चाहिँ यदि चाहिँ रिप्रोडक्टिभ स्टेजमा भयो भने यसले व्हाइट स्टेजमा देखिन्छ। यो नभएर यदि भेजिटेटिभ स्टेजमा यसले चाहिँ एट्याक गरेको छ भने त्यो केसमा चाहिँ डेड हर्ट देखिन्छ अथवा गुबो, मृत गुबो भन्छ, यो देखिन्छ। यो धानको गवारको कारणले गर्दा चाहिँ देखिने हो है त। ल अब 30मा हेरौँ, एकीकृत शत्रुजीव व्यवस्थापन भन्नाले के बुझिन्छ है? आइपिएम भन्नाले के बुझिन्छ? रासायनिक विषादीको प्रयोग नगर्ने, रासायनिक विषादी थोरै प्रयोग गर्ने, सुरक्षित विषादी प्रयोग गर्ने अथवा नगरी नहुने अवस्थामा मात्रै विषादी प्रयोग गर्ने भन्यो भने आइपिएम भनेको नगरी नहुने अवस्थामा मात्रै गर्ने हो र सकेसम्म नगर्ने भन्छ। यो कुरा चाहिँ हामीले फोकस गर्नु पर्यो यो कुरा। र चाहिँ अब 31मा हेरौँ, साधारणतया अर्थशास्त्र नियमले कुनै वस्तुको माग बढेमा त्यसको मूल्य के हुन्छ भन्छ। नर्मली सिम्पली यो डिमान्डको चार्ट बनाउनु भए पुग्छ। जस्तै यतातिर हामीले प्राइस भन्छौँ, यतातिर क्वान्टिटी भन्छौँ। जब प्राइस बढी भएको हुन्छ डिमान्ड के हुन्छ? कम हुन्छ। जब यता डिमान्ड बढी हुन्छ प्राइस चाहिँ के हुन्छ? घट्छ। अब सिम्पली यही क्वेसन सोधेको, यदि साधारणतः अर्थशास्त्र नियमले कुनै वस्तुको माग बढेमा यसरी क्वान्टिटी बढेमा प्राइस चाहिँ के हुन्छ भन्छ, प्राइस चाहिँ घट्छ है, यहाँबाट घट्छ। त्यही कुरा सोधेको, यदि अर्थशास्त्र नियमले कुनै वस्तुको माग बढेमा के हुन्छ भन्दा मूल्य चाहिँ माग बढ्यो भने घट्छ है त। यो कुरा यो चाहिँ डिमान्ड कर्भ भन्छौँ, डिमान्ड कर्भ भन्छ, यो चाहिँ नेगेटिभ स्लोप हुन्छ यो कुरा। 32मा हेरौँ, कुनै पनि फार्मको आर्थिक गतिविधिहरूको अध्ययन गर्न कुन अर्थशास्त्र अन्तर्गत पर्छ भन्छ। बेसिकली हामीले दुई किसिमको अर्थशास्त्र भन्छौँ, एउटा चाहिँ बृहत अर्थशास्त्र, एउटा सूक्ष्म अर्थशास्त्र भन्छौँ। अब बृहत भन्यो भने त्यसको चाहिँ जिडिपीको कुराहरू होइन, इम्प्लोइमेन्ट रेटका कुराहरू लगायतका त्यो कुराहरू अध्ययन गर्छौँ भने कुनै कृषि फर्मको भन्यो भने सूक्ष्म अर्थशास्त्र अथवा सानो युनिटमा एनालाइसिस गर्छ भन्ने कुरा बुझ्न पर्यो। अब 33मा हेरौँ, किसानले व्यवसाय खेती गर्दा के कुरा चाहिँ विचार गर्नुपर्छ? व्यवसाय खेती गर्दा किसानले के कुरा विचार गर्नुपर्छ भन्छ। व्यवसाय गर्ने क्रममा किसानले के भन्छ भने व्यावसायिक योजना बनाउनु पर्यो। व्यावसायिक योजना भन्दा किसानले दुईटा आँखा है, एउटा आँखा चाहिँ तपाईँको बजारमा, एउटा आँखा खेतमा हुनुपर्छ भनेर भन्छौँ हामीले है। पढाउने बेलामा पनि धेरैचोटि भनिरहेको छु, यदि व्यवसायिक बनाउने हो भने, व्यवसाय खेती गर्ने हो भने अथवा व्यावसायिक योजना बनाउने हो भने व्यावसायिक योजना बनाएर काम गर्ने हो भने के गर्नुपर्छ भन्ने सन्दर्भको कुरा हो। अब आफ्नो खेतमा राम्रो हुने बाली मात्र लाउने हो कि बढी फल्ने जात लाउने हो कि बजारको माग अनुसार लाउने हो कि आफूसँग भएको बिउ लाउने भन्दाखेरि बजारमा जे माग छ त्यही अनुसारको खेतमा लाउने भन्ने भनेको के हो? व्यावसायिक योजना हो अथवा व्यावसायिक खेती हो। त्यो भएर बजारको माग अनुसार चाहिँ लाउने, एउटा आँखाले खेतमा हेर्न पर्यो, एउटा आँखाले बजारमा हेर्नु पर्यो, बजारमा जे माग हुन्छ त्यही अनुसारको खेतमा लगाउनु पर्यो भन्छ। त्यसरी गरेको योजना नै के हुन्छ? व्यावसायिक योजना भनेर भन्छ यो कुरा है त। अर्को कुनै पनि बालीको क्रप कटिङ किन गरिन्छ भन्छ। क्रप कटिङ पाकेको नपाकेको थाहा पाउनलाई हो, बिउको लागि सुरक्षित राख्नलाई हो, उत्पादनको अवस्था थाहा पाउन हो अथवा उत्पादकत्व थाहा पाउन भन्छ। नर्मली हामीले क्रप कटिङ किन वाइ अथवा यसको अब्जेक्टिभ भनेको चाहिँ उत्पादकत्व है, उत्पादकत्व पत्ता लगाउने अथवा चाहिँ कति मेट्रिक टन पर हेक्टर है, मेट्रिक टन पर हेक्टर कति प्रोडक्टिभिटी छ भनेर यो कुरा पत्ता लगाउने, ताकि यसले गर्दा समग्र होल उत्पादनको अवस्था कति छ भनेर त्यो थाहा पाउनको लागि हो। त्यो भने मेन कुरा चाहिँ यसको प्रोडक्टिभिटी है, मेन कुरा प्रोडक्टिभिटी। सेकेन्ड अप्सनमा चाहिँ उत्पादनको अवस्था थाहा पाउनु, कति फल्यो त भनेर त्यो कुरा थाहा पाउन लागि पनि हामीले के गर्छौँ? क्रप कटिङ गर्छौँ है त। अब अर्को मोनोप्सोनी भन्छ। मोनोप्सोनी कस्तो खालको बजार हो भन्छ। मोनो भनेको है, मोनो भनेको सिङ्गल, मोनो भनेको सिङ्गल होइन, सोनी भनेको खरिद गर्ने भन्ने बुझ्छौँ है। मोनो भनेको सिङ्गल, यो भनेको खरिद गर्ने भन्छौँ। अब मोनोसोनी मार्केट भनेको अब यहाँ होला एउटा मात्रै क्रेता है त्यो, अथवा एउटा मात्रै बजारमा खरिदकर्ता भएको मार्केट भनेको के हो? मोनोप्सोनी। जस्तै दुईभन्दा बढी विक्रेता भनेको चाहिँ डियोपोलीको कुरा गर्छौँ, दुईभन्दा बढी क्रेता भनेको डियोप्सोनी है, यो चाहिँ डिओपिओएल डियोपोली, डियुओपी डियोप्सोनीको कुरा भयो, दुईवटा मात्रै विक्रेता भनेको डियोपोलीको कुरा भन्छ होइन। यो चाहिँ तपाईँको मार्केटको टाइप्सको कुराबाट सोधिएको छ। अब यसरी 36 नम्बरको हेरौँ, मोडिबेल्टम अब सोइलतिरको क्वेसनमा प्रवेश गरेको छ। मोडिबेल्टम तत्त्वयुक्त मलको प्रयोगले डटमा सहयोग गर्छ। के सहयोग गर्छ? प्रकाश संश्लेषण गर्न सहयोग गर्छ कि रोग प्रतिरोधक क्षमता बढाउँछ कि नाइट्रोजन स्थिरीकरण गर्ने कुरामा सहयोग गर्छ कि हर्मोन उत्पादन भन्छ। अब यो चाहिँ मोडिबेल्टम तत्त्वले चाहिँ विशेष गरेर चाहिँ नाइट्रोजनको फिक्सेसन गर्ने कुरामा चाहिँ सहयोग गरेको हामीले चाहिँ पाउँछौँ है त। ओके, यसै गरी 37मा हेरौँ, तलको मध्ये माटोको भौतिक गुण कुन होइन भन्छ। माटोको भौतिक गुण भनेको फिजिकली हाम्रो नाङ्गो आँखाले देख्न अथवा फिल गर्न सक्ने कुराहरू भनेको के हो? भौतिक गुण हो। जस्तै घनत्व, यसको डेन्सिटी पनि हामीले के गर्छौँ? नाङ्गो आँखाले फिल गर्न सक्छौँ। माटोको रङ पनि हामीले के गर्छौँ? फिल गर्न सक्छौँ। चिस्यानको कुरा पनि फिल गर्न सक्छौँ। तर फिल गर्न नसक्ने भनेको हाम्रो के हो? पिएच। आँखाले देखिँदैन। यसलाई त कि त लिटमस पेपरले चेक गर्नु पर्यो, कि चाहिँ पिएच मिटरले चेक गर्नु पर्यो, कि पनि सोइल टेस्ट गर्नु पर्यो होइन। हो, यो भनेको के हो? सिएचइएमआइसिएल केमिकल क्यारेक्टर है। पिएच भनेको के हो? केमिकल क्यारेक्टर अथवा रासायनिक गुण भनेर भन्छ यो कुरा है त। त्यो भएर राइट एन्सर यसको चाहिँ यो पिएच है। ल 38मा हेरौँ, तलका दिएका मलहरूमध्ये कुन प्राङ्गारिक मल होइन? कुन चाहिँ प्राङ्गारिक मल होइन भन्छ? गोठे मल पनि प्राङ्गारिक नै हो इन the nature, vermi compost पनि हो, हरियो मल पनि हो, युरिया चाहिँ यो चाहिँ के हो? केमिकल फर्टिलाइजर है। It is a chemical fertilizer, यो चाहिँ रासायनिक मल चाहिँ हो यो कुरा। अर्को 39मा सजिलो प्रश्न छ, माटोमा पिएच कम अथवा बढी भएको थाहा पाउने उपाय कुन हो? पिएच कम अथवा बढी भएको थाहा पाउनु कसरी हो भन्दाखेरि पिएच मिटरको प्रयोग गरेर पनि थाहा पाउन सक्छौँ। लिटमस पेपरको चेक गरेर, जस्तै चाहिँ तपाईँको हामीले चाहिँ रेड लिटमस पेपर केमा चेन्ज हुन्छ, अर्को कलरमा चेन्ज हुन्छ, ब्लू लिटमस केमा हुन्छ, रेडमा चेन्ज हुन्छ होइन। र किट बक्सको प्रयोग गरेर पनि सक्छौँ अथवा माथिका सबै। किट बक्समा पनि फेरि विभिन्न केमिकल रिएजेन्ट हुन्छ, त्यसको आधारमा चाहिँ हामीले टेस्ट गर्ने हो है। ओके, जस्तै 40मा हेरौँ, अम्लीय माटो सुधार गर्न के प्रयोग गर्नुपर्छ है? अम्लीय माटो सुधार गर्न के प्रयोग गर्नुपर्छ भने जिप्सम प्रयोग गर्ने हो कि कृषि चुन प्रयोग गर्ने, बोरेक्स गर्ने कि नाइट्रोजन गर्ने भन्दाखेरि अब बोरेक्स र नाइट्रोजन अर्कै कुरा भयो, फर्टिलाइजरको कुरा भयो होइन। हो, अम्लीय माटो सुधार गर्न चाहिँ हामीले कृषि चुन र यदि क्षारीय माटो छ भने हामीले जिप्सम युज गर्छौँ है। यो चाहिँ CaCO3, CaCO3 पनि युज गर्न सक्छौँ, CaO कृषि चुन यो पनि गर्न सक्छौँ, अथवा CaOH whole by 2 भनेर यो पनि गर्न सक्छौँ। यो कुरा भयो। यो चाहिँ CaSO4, CaSO4 whole by 2, यो चाहिँ जिप्समको कुरा, यो चाहिँ क्षारीय माटो सुधार गर्नको लागि प्रयोग गरिन्छ यो कुरा है त। अब हाम्रो सेक्सन सी तर्फको यो क्वेसनहरू हो 41बाट। नेपालको संविधान बमोजिम अविशिष्ट अधिकार कसमा निहित रहेको हुन्छ? अविशिष्ट अधिकार भनेको अरू कसैमा नभएको अधिकार कसमा हुन्छ भन्ने हो। अब प्रदेशमा हुन्छ कि स्थानीय तहमा हुन्छ कि सङ्घमा हुन्छ कि सङ्घ र प्रदेशमा हुन्छ भन्छ। अब कहीँ पनि नभएको अधिकार, त्यो चाहिँ नभएको अथवा उल्लेख नभएको अधिकार कसले प्रयोग गर्ने भन्दा सङ्घले प्रयोग गर्ने भन्छ, जसलाई हामीले अविशिष्ट अधिकार भन्छौँ है यो कुरा। दोस्रो चाहिँ संविधानवाद अथवा कन्स्टिट्युसनलिजम भन्छ। यो भनेको के हो भन्छ, संवैधानिक शासनको आधार र सार तत्त्व हो, सभ्य शासनको आधार हो, शक्तिको विभाजन हो, माथिका सबै भन्छ। संविधानवाद भनेको यी तिनटै कुराहरू चाहिँ हुनुपर्छ है। यो बाहेक चाहिँ तपाईँको आवधिक निर्वाचनको कुरा होइन, स्वतन्त्र न्यायपालिकाको कुरा लगायतका अरू यसका 5-6वटा पोइन्टहरू छन्, त्योबाट सोधेको क्वेसन हो। यसै गरी हामीले 43मा हेरौँ, कोशी प्रदेश अन्तर्गतका सबै स्थानीय सरकारी सेवाका कर्मचारीको अभिलेख राख्ने निकाय देखाएको मध्ये कुन हो भन्छौँ। यो अभिलेख राख्ने चाहिँ राष्ट्रिय किताबखाना चाहिँ सङ्घको कुरा भयो होइन। यो चाहिँ राख्ने भनेको प्रदेश किताबखाना है, स्थानीय किताबखानाको परिकल्पना गरेको छैन, प्रदेशले नै राख्छ र प्रदेशले आफ्नो कर्मचारीको पनि राख्छ, स्थानीयको पनि राख्छ है। यो कुरा सोधेको क्वेसन हो। यसरी 44मा हेरौँ, कोशी प्रदेशको प्रदेश निजामती सेवा अन्तर्गत देखाएको मध्ये कुन सेवा पर्दैन भन्छ। प्रदेश कृषि सेवा पनि हो, प्रदेश वन सेवा पनि हो, प्रदेश शिक्षा सेवा पनि हो। प्रदेश सूचना प्रविधि तथा सेवा भनेर नभएर चाहिँ सूचना प्रविधि सेवा मात्रै छ, प्रदेश भन्ने छैन। त्यो भएर यो चाहिँ होइन भन्ने चाहिँ यसको लजिक हो। यसै गरी चाहिँ 45मा हेरौँ, प्रदेश निजामती सेवा नियमावली 2081 कोशी प्रदेश अनुसार है आधारभूत तहका पदहरूमा कति चाहिँ स्तर रहेका छन् भने पनि आधारमा तीन थरीका भन्ने कुरा गरेको छु। एउटा चाहिँ अधिकृत तह भन्छौँ, अधिकृत तह 11औंदेखि चाहिँ छैटौँसम्मको कुरा होइन, अनि पाँचौँ, चौथो र तेस्रोको चाहिँ यो कुरा भयो है। त्यसपछि आएर चाहिँ सहायक स्तरको र आधारभूत भनेको कार्यालय सहयोगी स्तरको भन्छौँ, जस्तै हामीले 1, 2 प्रथम, दोस्रो, तेस्रो, चौथो र पाँचौँ स्तर भनेर यो पाँचवटा स्तरको कुरा राखेको छ। यहाँनिरबाट सोधेको क्वेसन हो यो कुरा। र त्यसै गरी कोशी प्रदेशको स्थानीय सरकारी सेवालाई समावेशी बनाउन छुट्याएको समावेशी सिटमध्ये आदिवासी जनजातिलाई कति कति पर्सेन्ट छुट्याएको छ भन्छ। अब यो चाहिँ कोशी प्रदेशको कुरामा चाहिँ आदिवासी जनजातिलाई चाहिँ अलिक ठुलै मात्रामा छुट्याएको छ, 35%को कुरा छ। यो पनि धेरैचोटि सोधिने क्वेसन नै हो। यसै गरी हामीले 47मा हेरौँ, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन 2076 है, यो धेरैचोटि सोधिरहेको छ क्वेसन। मैले यसको चाहिँ नोट चाहिँ मैले तपाईँ फेसबुक पेजमा कति 38-29वटा चाहिँ क्वेसन सहित राखेको छु, डिटो क्वेसन पनि कपी भएको छ, हेर्नु होला है। अनुसार संविधान र प्रचलित कानुन बमोजिम सङ्घीय सरकारका निर्देशनहरू कार्यान्वयन गर्ने गराउने जिम्मेवारी कसलाई तोकिएको छ भन्छ, मुख्यमन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री, सम्बन्धित मन्त्रालयको मन्त्री अथवा प्रमुख सचिव भन्छ। यो चाहिँ कर्मचारीहरू मार्फत जुन नियम कानुनका कुराहरू छन्, प्रचलित कानुनहरू हो, त्यो कार्यान्वयन गराउने प्रमुख जिम्मेवारी भनेको प्रमुख सचिवको है, किनभने यो चाहिँ सङ्घ सरकारको प्रतिनिधि पनि हो कि है। प्रमुख सचिव भनेको सङ्घ सरकारको प्रतिनिधि भन्छौँ, त्यो भएर यसले चाहिँ कार्यान्वयन गर्ने चाहिँ प्रमुख जिम्मा चाहिँ प्रमुख सचिवको रहेको हुन्छ है। यसरी 48मा हेरौँ, प्रदेश लोकसेवा आयोगले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने हैन? वार्षिक प्रतिवेदन चाहिँ मुख्यमन्त्री, प्रदेश सभा, प्रदेश प्रमुख र प्रदेश सरकार भन्छ। यो चाहिँ प्रदेश लोकसेवा आयोगले प्रदेश प्रमुखलाई है, यदि सङ्घीय लोकसेवा आयोग हुन्थ्यो भने चाहिँ राष्ट्रपति समक्ष भन्छौँ हैन। प्रदेशको कुरा गर्दा प्रदेश प्रमुखलाई पेश गर्ने र चाहिँ प्रदेश प्रमुख मार्फत चाहिँ मुख्यमन्त्रीले प्रदेश सभामा पेश गर्ने भन्छ कि। प्रदेश प्रमुखलाई चाहिँ लोकसेवा आयोगले दिन्छ, लोकसेवा आयोगले चाहिँ मुख्यमन्त्रीलाई दिने, मुख्यमन्त्रीले प्रदेश सभामा लगेर जाने, यस्तो किसिमको सिस्टम हुन्छ। अर्को कुनै ठाउँमा यो क्वेसन अप्सन राखेर पनि क्वेसन सोधेको छ है। यदि सङ्घको अवस्थामा के हुन्छ भने सङ्घीय लोकसेवा आयोगले चाहिँ राष्ट्रपतिलाई है, सङ्घीय लोकसेवा आयोगले राष्ट्रपतिलाई दिन्छ, राष्ट्रपतिले त प्रधानमन्त्रीलाई दिनुहुन्छ र प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गरिन्छ। एउटा यसको चेन छ, त्यो कुरा मैले यहाँनिर भने। यो चाहिँ सङ्घको क्वेसनमा आउँछ, त्यो कुरा पनि आइरहेको हुन्छ। अब 49 मा हेरौँ, कोशी प्रदेश सरकारको सरकारी लेखाको अन्तिम लेखा परीक्षण गर्ने निकाय कुन हो भन्छ। अन्तिम लेखा परीक्षण गर्ने भन्छ चाहे कोशी प्रदेश होस्, चाहे स्थानीय सरकार होस्, चाहे अथवा सङ्घीय सरकार होस्, त्यो अन्तिम लेखा परीक्षण गर्ने भनेको महालेखा परीक्षकले है। यसमा दायाँ बायाँ नसोच्नु होला। अब तपाईँको आन्तरिक लेखा परीक्षण गर्ने भन्यो भने प्रदेश लेखा नियन्त्रण कार्यालयले गर्न सक्छ हैन। अब सङ्घीय कार्यालय छ भने कोष तथा लेखा नियन्त्रण कार्यालय गर्न सक्छ हैन। तर अन्तिम लेखा परीक्षण फाइनल अडिट गर्ने भनेको, फाइनल अडिट गर्ने भनेको जहिले पनि महालेखा परीक्षकले। र यो महालेखा परीक्षक के हो? संवैधानिक निकाय हो। र यो चाहिँ संवैधानिक निकाय एकजना सदस्य महालेखा परीक्षक चाहिँ के हुन्छ, एकजना चाहिँ रहन्छ। यो कुरा चाहिँ यहाँहरूले पनि याद गर्नुहोला। र यसरी 50 नम्बरमा हेरौँ, कोशी प्रदेशको दोस्रो आवधिक योजनाले गरिबको रेखामुनि रहेको जनसङ्ख्यालाई अब 75-76 मा कतिमा झार्ने परिणत लक्ष्य राखेको छ भन्छ। यो पनि आवधिक योजना सेक्सन सीको चाहिँ आवधिक योजनाको टपिक छ, त्यहीबाट राखेको। अब गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई चाहिँ अहिले चाहिँ एक्जिस्टिङ 17.5 छ, यसबाट चाहिँ 12% मा पुर्याउने टार्गेट राखेको छ। यो क्वेसन पनि यहाँबाट सोधेको छ। ल, यति भन्दै मैले साथीहरूलाई यहाँ चाहिँ 50वटा जुन कृषितर्फ आएको थियो त्यो तर्फको मैले केही आफ्नो नलेज क्षमताको हिसाबले, मेरो विज्ञताको हिसाबले चाहिँ यहाँलाई एन्सर राखिदिएको छु। केही कुनै कन्फ्युजन भएमा साथीहरूले चाहिँ मलाई यो मेरो फेसबुक च्यानल है, मुकेश रामजाले भनेर चाहिँ फेसबुक पेज छ, यो पेज फलो गरेर त्यहाँ पनि चाहिँ वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ अथवा त्यहाँ मेसेन्जर म्यासेज गर्न पनि सक्नुहुन्छ, अथवा युट्युबमा चाहिँ लोकसेवा प्रिपेरेसन भनेर चाहिँ मेरो युट्युब च्यानल पनि छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ युट्युबमा रहने कुरा नै भइहाल्यो। त्यति भन्दै मैले आजको यो क्लास चाहिँ यहीँनिर इन्ड गर्छु। साथीहरूलाई कस्तो क्लास कस्तो लाग्यो सुझाव दिन सक्नुहुन्छ र को को साथीहरू कहाँ कहाँबाट जोइन भएर हेर्दै हुनुहुन्छ त्यहाँ चाहिँ आफ्नो ठेगाना चाहिँ कमेन्ट गर्नुहोला। त्यति भन्दै आजको क्लास मैले यहीँनिर इन्ड गर्छु। हस्, धन्यवाद, नमस्ते। बाँकी अर्को क्लासमा भेटौँ। हस्।